मृत्यु चुम्बन भाग 6। किन? होइन, यहाँ कुनै चुम्बन होस्, मलाई त्यसैले तानिरहेको हुनुपर्छ। साह्रै मन गढ्यो चित्रमा। मन? निकै तानिएको छ त्यतै। के कस्तो पाउनुभयो त्यसमा जसले यसरी तानिरहोस् तपाईँलाई? आफै हेर र देख न त्यसलाई जस्तो देख्छौ तिमी। म तिम्रै आँखाले पढ्न चाहन्छु त्यस रहस्यलाई जुन चित्र बोकिरहेको होस्। त्यसो भए सुन, त्यो सुखद अनुभूति छ चित्रभावमा जो संसारमा कहीँ छैन। बाफ्रे, ठुस्कँदै मसँग पनि छैन त्यो सुख जो चित्रमा मिलोस् तपाईँका निम्ति। यसो भन्नु त कहाँ सक्छु र म, तर त्यो स्थूल कलाको मन तिम्रो भन्दा पक्का कम हार्दिक देख्दिनँ म। ओहो, कस्तो अनुभूति पाइरहेछु म त्यसबाट। उफ, रिसाएको शैलीमा। हो महाशय, यो यथार्थ हो। कुनै कथाको प्लटमा हुनुहुन्न तपाईँ। तपाईँका अगाडि केवल त्यो चित्रभाव मात्र छैन नि। के मलाई भुल्नुभयो? चित्रभावकै कारण जो तपाईँको मुटुभन्दा एक अमल टाढिन सक्दिनँ, सक्दै सक्दिनँ एक पलका लागि पनि। तिमी छौ, तिमी मुटु नजिक जरुर छौ, तर त्यो चित्र किन किन मुटुसँग नजिकिन मात्र त के त्यसभित्र प्रवेश गर्न खोजिरहेछ। के तिमी मलाई यसमा माफ गर्न सक्दैनौ? भो, अब छाडा यी सब तर्क जो व्यर्थ हो यथार्थका अगाडि, यानि कि मेरा अगाडि। मेरी सामुन्ने म अरू कुनै वस्तुको जो यही संसार हो यति धेरै प्रशंसा कसरी सहन गरौँ महाशय? त्यसैले त माफी गर्नुपर्छ तिमीले मलाई। कस्तो माफी? फेरि माफमाथि माफै माफको खातका निम्ति मात्र हो त मेरो माया। यसपटक नराम्ररी रन्किएको भाव पढ्ने अवसर पाउँछ कथाकार। भेटेर भन्नु नि उसलाई कि तिम्रो चित्र निकै मन पर्यो, के यो मेरै निम्ति बनाएको हौ भनेर। कति शङ्कालु हौ तिमी। के यो चित्रसँग मात्र यसरी नजिकिन सक्दिन म तिम्रा अलावा? कथाकार, होसमा त फर्क, तिम्रा अगाडि को उभिरहेछ? नमस्कार। नयाँ अनुहार बोल्छ कथाकारतिर फर्किएर। नमस्कार, नमस्कार। फर्कन्छ यताबाट उतैतिर औपचारिकतावश। यतिन्जेल यो दृश्यपटमा तीन थिए कथाकार, कवयित्री, एउटा प्रदर्शन गरिएको चित्र। अब चार भए ऊ चित्रकार, उहाँ कथाकार दुवैको परिचय गराई कवयित्रीले। यहाँ कस्तो भयो कि कवयित्री दुवैका निम्ति साझा मित्र होस् अथवा कवयित्री दुवैसँग पूर्व परिचित, कथाकार र चित्रकार आपसमा अपरिचित। यो चित्र चित्रकारकै सिर्जना हो। स्थूल साथीसँग पनि परिचित भयो कथाकार औपचारिक रीतले। कवयित्रीले कथाकारसँग पहिलो परिचय गराई चित्रकारको बडो सहजता साथ, अत्यन्त स्वाभाविक परिचय। चित्रसँग त पहिले परिचित भइसक्यो कथाकार। कस्तो अलौकिक चित्र, चित्रमाथि चित्र जस्तो कस्तो कवितात्मक प्रेमपत्र। प्रेमपत्रको शीर्षक नाम मृत चुम्बन। कथाकार अहिले भर्खर परिचित नयाँ पात्र चित्रकारसँग भन्दा उनको सिर्जना चित्रसँग बढी नजिकिरहेको आभास तिनैमा भएको हुनुपर्छ। ऊ कवयित्री अथवा चित्रकारसँग भन्दा त्यही सुन्दर चित्रसँग बोल्न खोजिरहेको प्रतीत हुन्छ। मानौ ऊ मनज्ञ मनोवाद गरिरहेछ चित्रसँग। र यो पनि मान्नु कथाकारका निम्ति कल्याण हुनेछ कि मनोवादका क्रममा ऊभित्र उठेका हरेक सवालका जवाफ चित्र आफै व्याख्या र उदाहरणसहित दिइरहेको होस्। कथाकार ती जवाफसँग सहमत असहमत जे भए पनि ऊ आह्लादित छ आज। उसको अनुहारको भाव यसै भन्छ। काँसको फ्रेम, फ्रेमभित्र एउटा नारीको प्रतिबिम्ब, छाया चित्र र चित्रमाथि कोरिएको शब्दपत्र। बस त्यो अलौकिक सृजना जुन कथाकारले पहिल्यै कहिल्यै नदेखेको होस्। मानौ संसारको सर्वाधिक चर्चित लियोनार्डोको मोनालिसा त्यही हो। होइन, त्यो मोनालिसा जो लौकिक भइसक्यो। मोनालिसा भन्दा अझ अद्भुत त्यो सुन्दर अलौकिक सिर्जना सायद कथाकारकै निम्ति सिर्जिएको होस् र संसारको कुनै कुनाबाट कथाकारको सामुन्ने भर्खर अवतरित भएको होस्। मोनालिसा जो सुन्दर तर प्राणरहित थियो, कथाकार यो चित्रलाई प्राणयुक्त अनुभूत गरिरहेछ। त्यस दिनको परिचय गढिरह्यो कथाकारका मनमा, मानौ त्यो कथाकार रहेसम्म त्यसै गरी गढी नै रहनेछ उसँगै यस संसारमा सदा साथमै। चित्र, चित्रकी स्रष्टा चित्रकार, चित्रकारकी मित्र कवयित्री, अर्थात् कथाकारकी पहिलो प्रेमिका, प्रेमिका नभनौँ भइपरि आएकी उसकी प्रेम पात्रा। उसलाई त्यो दिनको झल्कोले कवयित्रीको अवधि याद दिलाइरहेको छ। कवयित्री जो पहिले कथाकारकी हुन सकिन्, अरू कसैकी भई भनेर किन कथाकारले मन दुखाउनु यहाँ? कथाकारको त आफ्नै आशाको संसार होला, किनभने चित्रकारले त उसलाई छाडिसके। भनौँ भइपरि आएकी उसकी प्रेम पात्रा। उसलाई त्यो दिनको झल्कोले कवयित्रीको अवधि याद दिलाइरहेको छ। कवयित्री जो पहिले कथाकारकी हुन सकिन्, अरू कसैकी भई भनेर किन कथाकारले मन दुखाउनु यहाँ? कथाकारको त आफ्नै आशाको संसार होला, किनभने चित्रकारले त उसलाई छाडिसके। कवयित्री त यही संसारमा कतैसम्म रहेकी होस्, भलै त्यो कथाको सम्झनामा तडपिएरै रहेको किन नहोस्। जुन हालतमा भए पनि चित्रकार जस्तो नटाडिएको होस्, कहिल्यै स्पर्श गर्न नसकिने गरी। कथाकार यस्तो अवश्य सोच्दैन, किनभने उनलाई यस्ता सामान्य सन्दर्भबारे सोच्ने फुर्सदै छैन। ऊ त महान कथाका निम्ति महान पात्रको खोजीमा छ। पात्र भेटिसके चित्रकार, जसलाई उसले भोगेर पनि राम्ररी चिन्न सकेन। कथाकार हरेक अङ्ग अङ्ग केलाएर चित्रकारका विगतबाट केही खोज्न चाहन्छ र त्यही मसला मिलाएर महान कथा लेख्न चाहन्छ। त्यस किसिमको कथाकारको अमूर्त खोजीमा कवयित्रीको भूमिका कम आँक्न मिल्दैन, किनभने चित्रकारसँगको पहिलो प्रेम कवयित्रीले निगराएकी हो। फेरि कवयित्री कथाकारको शत्रु पनि त होइन नि।